त्यो व्यक्ति चाहिँ बोल्दाखेरि चाहिँ केही चाहिँ गाँजा खाएको अथवा चाहिँ यो रक्सी खाएर यो मद्यपान धुम्रपान समथिङ केही गरेर चाहिँ बोलेको जस्तो पनि देखिन्छ। हतियार प्रयोग गरेको छ त्यहाँनिर।
उसले ब्ल्याकमेलिङ पनि गरेको छ। कहाँनिर भन्दाखेरि यति पैसा दिन्छस् भने मलाई एड they, मलाई एड हाल्नु पर्यो, यति पैसा मलाई दे भन्नु, यो कुरा भनेको ब्ल्याकमेलिङ हो।
युट्युबमा भ्युअर्स बढाउनका लागि, सब्सक्राइबरहरू बढाउनका लागि भनेर, आफ्नो व्यापार आफ्नो काम गर्नका लागि भनेर, चर्चा पाउनका लागि भनेर कसैलाई डुबाउनु यो एकदमै निन्दनीय छ।
कसैको बारेमा चाहिँ नराम्रो बोल्ने, कसैलाई अपहेलना गर्ने र कुनै चिजले गर्दा असर परेर त्यो बिजनेसमा चाहिँ असर पर्छ भने त्यसको क्षतिपूर्ति, त्यो भनेको चाहिँ 4 वर्ष जेल, 4 लाख जरिवाना र क्षतिपूर्ति कति छ त्यो तिर्नुपर्ने अवस्था हुन्छ।
अदालत मार्फत गएर उसलाई सजाय हुनैपर्छ। कुनै पनि किसिमको एउटा सीमा हुन्छ, त्यो लिमिट उसले क्रस गरेको छ।
कसैको बारेमा चाहिँ नराम्रो बोल्ने, कसैलाई अपहेलना गर्ने र कुनै चिजले गर्दा असर परेर त्यो बिजनेसमा चाहिँ असर पर्छ भने त्यसको क्षतिपूर्ति, त्यो भनेको चाहिँ 4 वर्ष जेल, 4 लाख जरिवाना र क्षतिपूर्ति कति छ त्यो तिर्नुपर्ने अवस्था हुन्छ।
के भन्नुभयो यहाँबाट चाहिँ के छ प्रोसेस?
अब यहाँबाट चाहिँ एकदमै सबैजनाले चाहिँ यो किनभने त्यो भिडियो हेर्दाखेरि चाहिँ त्यो हामीले हेर्नै सकिँदैन, यति धेरै अपशब्द बोलेको छ कि त्यो हामीले हेर्नै सक्दैन। अनि त्यो यहाँका पदाधिकारीहरूले हेर्दाखेरि चाहिँ उहाँहरू नै आफै अचम्म पर्नुभयो क्या। यो चाहिँ नि कसैलाई पनि यसरी गर्न पाइँदैन, कसैलाई पनि यसरी चाहिँ नि आलोचना गर्न पाइँदैन डाइरेक्टली। अहिलेको कानुनले त्यस्ता चाहिँ नि व्यक्तिलाई चाहिँ लिएर पक्राउ गरेर ठेगान लगाउनै पर्छ, सजायको हकदार बनिनै पर्छ भनेर चाहिँ त्यो सुझाव दिनुभएको छ र त्यो प्रोसेस भइसकेको छ।
सर, क्षतिपूर्तिको कुरा गर्नुभयो, 1 करोडसम्मको पेनाल्टी तपाईँले
डेफिनेटली हो, किनकि त्यो चिजले गर्दाखेरि मेरो चाहिँ नि चलचित्रलाई धेरै प्रभाव परेको छ र यो मेरो मलाई मात्रै आइपर्ने होइन, यो चाहिँ नि भोलि गएर अरू चलचित्रहरूलाई पनि पर्नेछ। यस्ता चाहिँ नि भइ पनि राखेको छ, मान्छेहरू बायोस भइरहेको छ। यहाँ चाहिँ नि अब ढोका गल्ली गल्लीमै चाहिँ नि समीक्षकहरू, चलचित्र सम्बन्धी ज्ञान नभएका मान्छेहरूले चाहिँ नि समीक्षा गरिरहेछ र यो आम चलचित्र पत्रकारितालाई नै बदनाम गराउने काम भइरहेछ। जो चाहिँ नि जेन्युन जो चलचित्र पत्रकारहरू छन् उहाँले चाहिँ नि नेपाली सिनेमाको लागि, नेपाली सिनेमालाई माथि पुर्याउनुपर्छ भनेर लागि पर्नु भएको छ, उहाँहरूलाई नै आँच पुर्याउने काम भइरहेछ। र यो चाहिँ नि यो भिडियो हेर्ने जति पनि पत्रकार साथीहरू छन् उहाँहरूलाई नै चाहिँ नि अब रिस उठ्यो भनिसकिसके पछाडि यो कस्ता खालका चाहिँ नि गरेको हो, यो चाहिँ नि अपहेलना भन्ने कुरो चाहिँ नि सबै सम्पूर्ण चलचित्र पत्रकारहरूलाई पनि थाहा छ। उहाँहरूलाई एकदमै thank you very much. यो त मलाई थाहा पनि थिएन सम्पूर्ण
तपाईँले जस्तो संस्थागत रूपमा मेमे नेपाललाई हाल्नुभयो भएको मुद्दा हो कि व्यक्तिगत रूपमा त्यो भिजेर हाल्नु भएको हो?
यो संस्थालाई नि मेमे नेपालले भनेर हालेको छ र व्यक्तिगत जसले चाहिँ नि प्रोग्राम चलायो यिनीहरू सबै चाहिँ नि ग्रुपलाई नै हालेको छौँ हामीले।
नाम मेन्सन गरिदिनु, तपाईँसँग लेटरहरू केही होला नि?
होइन, मसँग यहाँ चाहिँ छैन होइन, त्यो चाहिँ मैले बुझाइसकेको छु। त्यो उहाँको नाम चाहिँ अहिले सार्वजनिक गरि नहालौँ किनकि युट्युबमा गइसके पछाडि थाहा भइहाल्छ। र म यसको विस्तृत जानकारी चाहिँ यहाँ पक्राउ गरेर ल्याइसकिसके पछाडि त्यसको फर्दर प्रोसेस के हुन्छ त्यो म बताउने छु। र चाहिँ यो एउटा राम्रो लेसन पनि हो। हामीले यसरी चलचित्र क्षेत्रलाई कहिले पनि उँभो लगाउन सकिन्न। बायोस भएर एउटा व्यक्तिगत रिसिभीले होइन चाहिँ नि अगाडि बढेर अथवा चाहिँ नि अलिकति के भन्छ तपाईँको ब्ल्याकमेलिङ टाइपको पनि भएको छ क्या। यो भित्री कुरो चाहिँ नि ब्ल्याकमेल गर्न खोजेर चित्त नबुझिसकिसके पछाडि चाहिँ नि चलचित्रलाई नै ध्वस्त बनाउने, बायोस हुने। अनि मलाई लाग्छ कता कता प्रयोग पनि कसैबाट चाहिँ नि प्रयोग पनि भएको जस्तो देखिन्छ त्यो व्यक्ति। र त्यो व्यक्ति चाहिँ नि बोल्दाखेरि चाहिँ नि केही चाहिँ नि गाँजा खाएको अथवा चाहिँ नि यो रक्सी खाएर यो मद्यपान धुम्रपान समथिङ केही गरेर चाहिँ बोलेको जस्तो पनि देखिन्छ। हतियार प्रयोग गरेको छ त्यहाँनिर। त्यसले गर्दाखेरि यो चाहिँ नि हामी सबैजना एकजुट हुनुपर्छ। अब यो बेला भनेको सम्पूर्ण चलचित्र मेकरहरू, चलचित्र पत्रकार र सम्पूर्ण कलाकारहरू एकजुट भएर अगाडि बढेर यस्ता तत्त्वहरूलाई चाहिँ हामीले सही ठेगान लगाउनुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो।
तपाईँलाई केसको बारेमा थाहा छ होइन? मिलनजीले हाल्नु भएको छ केस, कसरी लिनु भएको छ यसलाई?
होइन, यो केसलाई मैले लगायत सम्पूर्ण फिल्म इन्डस्ट्रीले असाध्यै असाध्यै यसलाई चाहिँ नि हामीले सूक्ष्म रूपबाट हेरेका छौँ र यो केस यति सहज केस होइन। त्यो व्यक्तिले एउटा इन्डस्ट्रीलाई नै धराशाय पार्ने किसिमको जुन कार्यकलाप गरेको छ, यसमा के हुन्छ भन्दाखेरि के कानुन छैन? यो कानुन बिनाको राज्य हो, मानव अधिकार छैन? कोही व्यक्तिलाई त्यसरी भन्न पाइन्छ? चाहे त्यो कलाकार होस्, हो कलाकार पब्लिक फिगर हो भन्दैमा पनि एउटा मर्यादा हुन्छ, कहाँसम्म लेख्ने, कहाँसम्म भन्ने, सचेत गर्ने एउटा कुरा हो। र गाली गलौज गरेर कसैको करियरलाई ध्वस्त पार्छु, कुनैले कसैले लाखौँ करोडौँ रुपियाँ लगाएर बनाएको सिनेमालाई चाहिँ उसले जे पाए त्यही बोल्न पाउँछ। उसको आफ्नो भ्यू राख्नलाई पनि एउटा कमसेकम एउटा क्राइटेरिया हुन्छ, त्यहाँभित्र बसेर।
उसले राख्न पाउँछ। सोसल मिडिया छ भन्दैमा सोसल मिडियालाई जथाभावी उसले जुन युज गरेको छ ऊ पूर्ण कानुनको कटघरामा खडा हुनुपर्छ र उसले सजाय पाउनुपर्छ। यो म मात्रै होइन, इन्टायर फिल्म इन्डस्ट्रीले भन्छ। हामीले यदि उसले सजाय पाएन भने सम्पूर्ण फिल्म इन्डस्ट्री आएर हामी यहाँ उपस्थित हुन्छौँ।
निर्माता सङ्घको के छ धारणा?
निर्माता सङ्घको धारणा त मैले भने उसलाई एज सुन एज पोसिबल उसलाई कानुनको सजाय पाउनुपर्छ र अहिले जसरी निवेदन दिइएको छ र ऊ चाहिँ अहिले अब कहाँ छ, ऊ यथाशीघ्र उसलाई प्रशासनले यहाँ हाजिर गराउँछ। हाजिर गराइसकेपछि उसलाई अदालत मार्फत गएर उसलाई सजाय हुनैपर्छ। कुनै पनि किसिमको एउटा सीमा हुन्छ, त्यो लिमिट उसले क्रस गरेको छ। यस्तो चिज एउटा सोसल मिडिया छ भन्दैमा एउटा ग्रुप बसेर हेर्न नसकिने, गाली गलोच त्यहाँसम्म गिरेर गाली गलोच गर्ने होइन, हात हतियार देखाएर, यो भनेको एउटा। र उसले यो मात्रै गरेको होइन, सोसल मिडियामा लेखेर एउटा सिनेमाको धज्जी मात्रै उडाएको छैन कि उसले ब्ल्याकमेलिङ पनि गरेको छ। कहाँनिर भन्दाखेरि यति पैसा दिन्छस् भने मलाई एड they, मलाई एड हाल्नु पर्यो, यति पैसा मलाई दे भन्नु, यो कुरा भनेको ब्ल्याकमेलिङ हो। र कसैले पनि यो थ्रेटन दिन्छ, ब्ल्याकमेलिङ दिन्छ भने ऊ मात्रै होइन, ऊ कोबाट सञ्चालित छ त्यो व्यक्तिलाई समेत तानेर कानुनले सजाय दिनुपर्छ भन्ने मेरो पर्सनल र निर्माता सङ्घको धारणा हो यो।
Thank you so much दाइ।
Thank you sir.
के भन्नुहुन्छ आजको यो केसलाई?
यो एउटा दुर्भाग्य मान्छु क्या म, चलचित्र पत्रकारितामा अथवा भनौँ चलचित्रको समीक्षा गर्ने भनेर चलचित्रको कुराहरूलाई जुन रूपमा बाहिर ल्याउने अथवा कलाकारमाथि व्यक्तिगत रूपमै त्यो एउटा कलाकारको जुन स्वाभिमान, जुन एउटा इज्जत हुन्छ, त्यो आत्मसम्मानमै आँच आउने गरी जुन रूपमा गाली गलोज गर्ने तथा नाम बोल्ने, यो बडो दुर्भाग्यपूर्ण कुरा हो। र अहिले साइबर क्राइम यसरी बढ्दै पनि गइराखेको छ। एउटा युट्युबमा भ्युवर्स बढाउनका लागि, सब्सक्राइबरहरू बढाउनका लागि भनेर, आफ्नो व्यापार आफ्नो काम गर्नका लागि भनेर, चर्चा पाउनका लागि भनेर कसैलाई डुबाउनु यो एकदमै निन्दनीय छ। र यही कुरालाई लिएर आज हामी यहाँ हनुमानढोकामा यो आएका हौँ। साइबर क्राइमका लागि कारवाही हुनुपर्छ, हामी यही नै भन्छौँ। किनकि पत्रकारिता स्वच्छ तरिकाले पत्रकारिता गरे भइहाल्यो नि, कसैको व्यापार व्यवसायलाई बिगार्ने गरी, कसैको व्यक्तिगत रूपमा यो उसलाई नै आँच आउने गरी जुन रूपमा गरेको छ, यो चाहिँ एकदमै निन्दनीय छ। र यस्तो विकृति बढ्दो छ अहिले, र यो विकृतिलाई रोक्नुपर्छ र कारवाही हुनुपर्छ भन्छु म त।
अब सङ्गठनात्मक हिसाबले जाउँदा होइन, तपाईँ चाहिँ चलचित्र पत्रकार सङ्घ नेपालको अध्यक्ष हुनुहुन्छ, सङ्घको धारणा के छ यसमा? सङ्घको धारणा बुझौँ।
सङ्घको धारणा मैले भन्नुपर्दाखेरि चाहिँ यो एकदमै गम्भीर र आपत्तिजनक। पछिल्लो क्रममा अलिकति युट्युबरहरूलाई नियमन गर्नुपर्छ भन्ने माग सबैतिर उठिरहेको अवस्थामा चाहिँ चलचित्र पत्रकार सङ्घले पनि युट्युबर र चलचित्र पत्रकारिता गर्ने जो कोहीलाई पनि पत्रकारिताको नर्म्स र यसको दायरामा बसेर पत्रकारिता गर्नुपर्छ भन्ने बेला बेलामा हामीले विभिन्न कार्यशाला मार्फतबाट हामीले अवगत गराउँदै आएको कुरा सबैलाई थाहा छँदैछ। यसका बावजुद पनि अहिले भर्खरै यो पिजी रिभ्यू भनेर चाहिँ यो समथिङ गौतमले चाहिँ यो किसिमको चाहिँ आफ्नो एउटा रिपोर्ट तयार गरेर चाहिँ अनलाइनमा ल्याउनु भएको रहेछ। मैले हेरेँ, यो चाहिँ एक हिसाबले हेर्दाखेरि पत्रकारिताको कुनै पनि नर्म्सलाई फलो नगरेर चाहिँ एकदमै बायसनेस र एउटा कसैको व्यवसाय र व्यक्तिगत एउटा जीवनलाई नै धराशायी बनाउने किसिमले चाहिँ प्रायोजित पूर्ण रूपमा चाहिँ गरिएको यो रिपोर्ट भन्ने मैले चाहिँ ठानेको छु। तसर्थ चलचित्र पत्रकार सङ्घ यस प्रवृत्तिका कुनै पनि गतिविधि विरुद्ध चाहिँ सशक्त रूपमा चाहिँ उभिनेछ र यस किसिमका पत्रकारिता गर्ने जो कोहीलाई पनि निरुत्साही गर्नका लागि र यो क्षेत्रबाट विस्थापितै गराउनु पर्ने अवस्था भए तापनि हामी चलचित्र पत्रकार सङ्घ र यो सङ्घमा आबद्ध रहेका सम्पूर्ण सदस्यहरू मिलेर चाहिँ यस प्रवृत्ति बोकेका पत्रकारहरू वा युट्युबरहरू जो कोहीलाई पनि सामूहिक बहिष्कार गर्नुपर्छ भन्ने धारणा चाहिँ सङ्घले राख्दछ।
जस्तो हामी धेरै कुरा गर्छौँ, सङ्घमा दर्ता भएकालाई कारवाही गर्न सजिलो हुन्छ अरे है, मैले पनि अरेको हिसाबले मात्रै सोधिरहेको छु, तपाईँ आधिकारिक हुनुहुन्छ, दर्ता भएको छैन भने कारवाही कुन हिसाबले गर्ने सङ्घले?
मैले भनिगएँ नि, यस्ता प्रवृत्ति बोकेका मान्छेहरूलाई हामीले सामूहिक बहिष्कार गर्ने, किनभने हाम्रो सङ्गठनमा आबद्ध भएको 150 जना क्रियाशील पत्रकारहरू त सङ्घको नीति नियम र पत्रकारिताको नर्म्सलाई फलो गरेर नै पत्रकारिता गर्नुहुन्छ। र एउटा भनौँ न, एउटा समूहमा यस्ता प्रवृत्ति बोकेका दुई चारजना मान्छेहरू प्रवेश भइदियो भने चाहिँ यो वातावरण नै धुमिल हुन्छ क्या। तसर्थ हाम्रो सङ्गठनमा आबद्ध भएका पत्रकारहरू जमघट भएको त्यस्ता सभा समारोहहरूमा चाहिँ यदि यस्ता प्रकृतिका यो प्रवृत्ति बोकेको तुच्छ प्रवृत्ति बोकेका, मानसिकता बोकेका व्यक्तिहरू आएर चाहिँ पत्रकारिताको नाममा पत्रकारितालाई नै बदनाम गर्ने प्रवृत्तिका व्यक्तिहरू यदि आउँछन् भने चाहिँ यिनीहरूलाई चिनेर चाहिँ हामीले यिनीहरूलाई सामूहिक बहिष्कार गर्नुपर्छ। यदि यिनीहरू यो कार्यक्रममा चाहिँ सहभागिता जनाउने हो भने चाहिँ हामी सहभागिता जनाउँदैनौँ, ताकि यस्ता प्रवृत्तिका व्यक्तिहरूले सहभागिता जनाएर चाहिँ हामी बदनाम हुन सक्छौँ भन्ने कुरालाई मध्यनजर राखेर चाहिँ आगामी दिनमा यस्ता प्रवृत्ति बोकेका व्यक्तिहरूलाई चाहिँ सङ्घमा आबद्ध भएका जो कोही सदस्यहरूले पनि यदि पहिचान गर्न सक्नुहुन्छ भने चाहिँ तत्काल यसको बारेमा चाहिँ जानकारी गराएर चाहिँ सामूहिक रूपमा बहिष्कार गर्नुपर्छ, ताकि जेन्युन रूपमा पत्रकारिता गर्ने, युट्युब कारिता गर्ने चाहिँ साथीहरू बदनाम हुनबाट चाहिँ जोगिनुहोस् भन्ने चाहिँ एउटा अवधारणा हो र त्यसलाई चाहिँ हामी चाहिँ अवलम्बन गर्छौँ र यसलाई एकदम कडी कडाउका साथ चाहिँ पालना गराउनेतर्फ सङ्घ कटिबद्ध रहेको चाहिँ यहाँहरूले जानकारी गराउन चाहन्छु।
Thank you so much यहाँलाई।
जस्तो जति पनि आजसम्म मुद्दा मामिलाका कुराहरू आए, यस्ता केसहरू भइ नै राखेका छन्, पहिलादेखि नै हुँदै आएको हो। कहिले चलचित्रसँग सम्बन्धित मेकरहरू आउनुभयो, कहिले चलचित्रका कलाकारहरू आउनुभयो होइन, आफ्नो मुद्दा लिएर यो अप्ठ्यारो पर्यो भनेर भन्ने हिसाबमा, तर जहिले पनि मिलापत्र गरेर छोडिने कुरा भयो। अनि त्यो मनोबल, आत्मबल यिनीहरूमा अझ बढी बढ्दै गयो क्या यस्तो प्रवृत्तिको सोचको मान्छेमा। अब यस्तोलाई चाहिँ कारवाहीको यदि प्रक्रियामा सबै सङ्घ संस्थाहरू जुन रूपमा आज जुट्नु भएको छ, सबैले यस्तालाई चाहिँ कारवाही गर्नुपर्छ भन्ने यदि हिसाबमा लाग्ने हो भने चाहिँ यस्तो सोच राख्नेहरूमा चाहिँ त्यो एउटा निरुत्साहित गर्न सकिन्थ्यो र नजिर स्थापना हुन्थ्यो क्या।
एउटा नजिर स्थापना।
र यो कारवाही चाहिँ हुनैपर्छ। यो कारवाही भएन भनेदेखि समग्र रूपमा जति पनि युट्युबमा जसले पत्रकारिता गरिरहनु भएको छ, युट्युबरहरू हुन्छ, उहाँहरूको पनि बदनाम भयो। चलचित्र पत्रकारिता जसले गरिरहनु भएको छ मेन स्ट्रिममा, उहाँहरूको पनि बदनाम भयो, किनकि बाहिर जसले हेर्नुहुन्छ उहाँहरूलाई पनि पत्रकारको रूपमा हेरेर हुन्छ। भनेपछि यस्तो प्रवृत्तिको सोच राख्नेहरूलाई चाहिँ कडाभन्दा कडा कारवाहीमा चाहिँ हामी सबै आयौँ भनेदेखि यो क्षेत्र नै उकास्न सकिन्छ। किनकि यसले पारेको विकराल रूपको एउटा समस्याको कुरा गरौँ, मान्छे डिप्रेसनमा गएको छ, परिवारबाट समाजबाट बहिष्कृत भएको छ, अघि ऊ आफू रोगी भएको छ, त्यो एउटा तनाव छ, आर्थिक रूपमा घाटा छ, भनेपछि यसले चौतर्फी रूपमा कति धेरै प्रभाव पार्छ, अप्ठ्यारो पार्छ। भनेपछि यसलाई चाहिँ कारवाहीको हिसाबमा चाहिँ ल्याउन सक्ने चाहिँ सबैजना हामी हुनुपर्छ क्या, र अभियान चाहिँ गर्नुपर्छ जस्तो लाग्छ।
यो विषयमा धारणा राख्नको लागि चलचित्र निर्देशक समाजको अध्यक्ष सुचित्रा श्रेष्ठ र चलचित्र प्राविधिक सङ्घ नेपालको अध्यक्ष पुष्कर लामा हुनुहुन्छ। के भन्नुहुन्छ यो कुरालाई, आजको यो विषयलाई?
वास्तवमा यो विषय भनेको आज मिलन चाम्सीजीलाई पर्यो, वीर विक्रमलाई होइन, तर यो विषयवस्तु भनेको यो विषय एउटा सामाजिक मुद्दामा गएको विषय, एउटा जसलाई पनि पर्न सक्ने, आज मिलनजीलाई पर्यो, भोलि हामीलाई पनि पर्न सक्छ, भोलि अरूलाई पनि पर्न सक्छ। अहिले पछिल्लो समयमा पत्रकारिताको नाममा जुन एउटा युट्युबको चाहिँ एउटा सुरुवात भएको छ, त्यसले नराम्रो कुरो त होइन, राम्रो कुरो हो, तर पदीय दायित्वलाई भुलेर म के गर्दैछु भन्ने कुरो, समाजको लागि मैले के दिँदैछु भन्ने कुरो भुलेर अहिलेको जुन युट्युबहरूमा चाहिँ जे पाए त्यही राख्ने बोल्ने प्रचलनहरू आएको छ, त्यसको चाहिँ वास्तवमा अन्त्य नै हुनुपर्छ। त्यसलाई न्यूनीकरण होइन, त्यो अन्त्य नै हुनुपर्छ। किनभने हामीले एउटा मोबाइलमा मात्रै हेर्ने कुरो भएको भयो भने हामी समाजमा बसिसकेपछि हामी सामाजिक प्राणी हौँ। समाजमा हामीले यस्ता कुराले कस्तो प्रभाव पार्छ, परिवारमा कस्तो प्रभाव पार्छ भन्ने कुरोलाई हामीले जस्ताको तस्तै बुझेर ती कुराहरू चाहिँ भोलि आउँदाखेरि यी यसरी चाहिँ भिडियोको रूपमा आउँदाखेरि अरूले हेर्दाखेरि अरूले यसले कति छिटो प्रभाव पार्छ यो, किनभने एउटा औँलाले अहिले हामी विश्वमा पुर्याउन सक्छौँ, विश्वमा प्रभाव पर्छ। र यो कुरोहरूलाई चाहिँ हामीले न्यूनीकरण मात्र गर्ने होइन, नराम्रो कुरोहरूलाई चाहिँ एकदमै हतोत्साही गरेर हामीले बन्दै गर्नुपर्छ। र युट्युबहरूले यो पत्रकारहरू भनेको त एउटा सामाजिक जिम्मेवारी बोकेको मान्छे हो। सामाजिक जिम्मेवारी भनेको हामी पत्रकारहरू भनेको हामीले पत्रकारलाई कसरी बुझाएका छौँ भने उहाँहरूले सुशिक्षित गर्ने हो समाजलाई, व्यक्तिलाई, एउटा सबै कुरोमा सुशिक्षित गर्ने क्रममा चाहिँ हामी त्योभन्दा हटेर, हामीले मर्यादा भुलेर, हामी सबै कुरो आचार संहिताहरू भुलेर चाहिँ हामी अगाडि बढ्छौँ भने त्यस्ता व्यक्ति, त्यस्ता संस्था र त्यस्ता कुराहरूको चाहिँ एकदमै न्यूनीकरण गरेर त्यस्ता व्यक्तिलाई चाहिँ कडाभन्दा कडा कानुनको दायरामा ल्याउनुपर्छ।
पुष्कर दाइ के भन्नुहुन्छ?
यो बिल्कुलै एकदम सामाजिक रूपमै हामीलाई असर परेको कुरा हो। यो मिलन चाम्सजी त एउटा उदाहरण मात्रै हो। यो प्रहार सिंहको चलचित्र क्षेत्रलाई भएको छ। यो कुराले, यो समाचारले हामी निकै दुखी बनाएछ। यसलाई चाँडोभन्दा चाँडो यसलाई कटघरामा ल्याएर यसको निर्मूल बनाउनै पर्छ। यदि यो चिज अहिले यो टाइममा पनि हामीले रिजल्ट दिन सकेन भने आगामी दिनहरूमा पनि यो चिजले अझै पनि धेरै असर पर्न सक्छ। त्यही कारणले यो चाहिँ सामाजिक, आर्थिक सबैको दृष्टिकोणबाट यो चाहिँ राम्रो म्यासेज होइन। धन्यवाद।
Thank you so much यहाँलाई। हामीसँग चलचित्र विकास बोर्डको पूर्व अध्यक्ष राजकुमार राई।
दाइ, राजकुमार दाइ,
राजकुमार दाई, तपाईँ फाइनल कन्क्लुजन।
दाइले पुरै दिन्छ नि 10 मिनट हो, 10 मिनट हुन्छ, बिचमा इन्टरफेयर है।
बुझिनँ।
ल होइन लिने
नलिने नलिने मलाई ऊ छैन है फेरि,
होइन, तपाईँ कहाँ नलिएर हुन्छ, दाइको अगाडि राख्नुपर्छ भने
त्यस्तो होइन। ल भन, के सोध्छौ, ल भन।
दाइ चाहिँ अलिक झर्केर नसोधा भने
त्यस्तो होइन, झर्केर सोध्छौ भने झर्केर उत्तर आउँछ क्या, सिम्पल छ।
के भन्नुहुन्छ यस विषयमा?
यो विषय नि थाहा छैन, के भन्ने भन न पहिला भाइ।
तपाईँले विषय बिर्सिनु भयो दाइ। विषय चाहिँ आज हाम्रो मिलन चाम्सजीले हनुमानढोकामा उहाँको चलचित्रलाई आएको समीक्षालाई लिएर हाल्नुभएको मुद्दा।
विषय त थाहा छ, तर विषय उठान चाहिँ भाइहरूबाटै हुनुपर्छ भन्ने मलाई लाग्छ, किनभने यो इस्यु पनि भाइहरूकै मध्येबाट आएको कुरा हो। यो एउटा सिनेमा चलिरहेको अवस्थामा कुनै एउटा साइडले आफ्नो प्रकारले जुन प्रकार समीक्षा गरेको छ त्यो इस्यु हो भन्ने मलाई लाग्छ। र समीक्षा गर्नु पाइन्छ के, समीक्षा गर्नु पाइन्छ, तर समीक्षाको पनि एउटा दायरा हुन्छ, त्यसको पनि एउटा पोइन्ट हुन्छ। त्यो कारणले गर्दा यो केस हनुमानढोकासँग आएछ। यस पत्रकारितामा पनि धेरै कुराहरू चाहिँ अहिले अलिकति परिवर्तन भएर जानुपर्छ। सिनेमाका हरेक पाटाहरूलाई पनि सुधारेर जाने क्रम छ अहिले, र सिनेमासँगै जोडिएका सिनेमा पत्रकारिता पनि यसको आचार संहिता पनि छैन। वाक स्वतन्त्रतालाई अगाडि बढाएर जुन प्रकारको यो अहिले पछिल्लो समयमा विशेष गरी यो मिडियाहरूले ब्लगहरू भनौँ न, एउटा साइटहरू खोलिन्छ, उहाँहरू पनि चल्नुपर्छ। विशेष गरी यो मिडिया चाहिँ के हो भन्दाखेरि प्रोडक्सन हाउस हो कि तपाईँलाई चाहिँ यो चाहिँ कस्तो भने पत्रकारिता गर्ने चाहिँ एउटा त्यो छुट्टिनु पऱ्यो क्या। प्रोडक्सन हाउसले पैसाको कामै गर्दैन क्या, त्यो म्यानेजमेन्टले गर्ने हो। यहाँ त एउटै मान्छेले म्यानेजमेन्ट पनि हेर्छ, पत्रकारिता पनि, अनि त्यहाँ जुधिन्छ क्या। जुध्ने बित्तिकै के हुन्छ भन्दाखेरि अब कुनै व्यावसायिक हिसाबले कुनै सिनेमा चल्नु आँट्दाखेरि चाहिँ तपाईँलाई एड मागिन्छ, त्यो एड अनुसारको चाहिँ उहाँहरूले प्रमोसन गरिदिने अथवा लेबलमा लेखिदिने काम चाहिँ हुन्छ। तर जस प्रड्युसरले जुन फिल्मले अलिकति उहाँहरूलाई चाहिँ विज्ञापन दिँदैन, त्यसलाई चाहिँ अनि तपाईँलाई धुलो चटाउने काम चाहिँ बारम्बार भएको हुन्छ क्या। यसलाई चाहिँ वाक स्वतन्त्रता भनिँदैन, यसलाई पत्रकारिता भनिँदैन के। यसको पनि नीति हुन्छ, यसको पनि कानुन हुन्छ। अहिलेसम्म यस्ता केसहरू सम्बन्धित ठाउँमा आएर मिलिमतो गरेर एउटा सानो हर्जनातिर छोडिएको छ। तर साँच्चै नै अहिले नेपाल बदलिसकेको छ र परिवर्तन भइसकेको छ र नियमहरू पनि अगाडि आएको अवस्थामा यस्ता गलत गर्ने कुराहरूलाई सम्बन्धित ठाउँमा लिएर उसले गरेको कुराहरू चाहिँ निराकरण गर्नुपर्छ भन्ने हाम्रो कुरा हो। विशेष गरी यो अहिले मिलन च्याम्सको मात्र कुरा होइन, यो चलचित्र उद्योगको कुरा हो, चलचित्र पत्रकारिताको कुरा हो। तपाईँहरूमध्ये कतिजनाले स्पेसल पत्रकारिता गर्नुहुन्छ, त्यसलाई हामी आत्मसात गर्छौँ। तर जसले विज्ञापन दिँदैन, दिनेको अर्को नदिनेको अर्को हुन्छ यार, यो इस्यु हो के। त्यो कारणले यसलाई परिवर्तन गरेर तपाईँ हामीले लानुपर्छ। र जुन प्रकारको गाली गलोज गर्ने कुराहरू पनि यो तपाईँलाई क्रिटिक्स गर्नु चाहिँ पाइँदैन। क्रिटिक्स गर्नु पाइन्छ, कुनै चिज नमन पर्नु पाइन्छ, तर त्यसको पनि त दायरा हुन्छ, त्यसको पनि शब्द छनौटमा त आफ्नो प्रकारको एउटा विश्लेषण हुन्छ नि त। तर कस्तो भने मुख छाडेर छुरी देखाएर पागल जस्तो एक्टिभिटिज गरेर त मान्छेलाई चाहिँ गरेर एट्र्याक्ट गरेर भ्युवर्स बढाउनु त सकिन्छ, तर अन्त त के हो भन्दाखेरि हामी समाजमा बस्छौँ, हाम्रो परिवार छ, हाम्रो क्षेत्र छ, त्यो क्षेत्रसँग पनि हामी नजिक हुनुपर्छ भन्ने मलाई लाग्छ। क्षेत्रबाट बाहिर जाने बित्तिकै के हो भन्दाखेरि हामी जङ्गली हुन्छौँ, हामी सामाजिक प्राणीभन्दा असामाजिक प्राणी हुन्छौँ। असामाजिक प्राणीले के गर्छ भन्दाखेरि नर्मल मान्छेले गर्ने भन्दा अरू एक्टिभिटिजहरू गर्छ। त्यो कारणले गर्दा पनि यो कुरालाई चाहिँ सम्बन्धित ठाउँमा लिएर निराकरण गर्नु जरुरी छ भन्ने मलाई चाहिँ लाग्छ।